ए दिदी, यसरी गाई बस्तु हराएको र खोज्नलाई मान्छे हराएको, मान्छे हराएको पनि यसरी खोजेर भेटिन्छ र भने? यदि तिनीहरू दुईजनाले हामीलाई देख्यो भने लुकिहाल्छन् नि, कसरी भेटिन्छ र?
अनि के गर्ने त गीता, भेटिँदै भेटिँदैनन्। तिम्रो पनि जिन्दगी बर्बाद भयो, मेरो पनि जिन्दगी बर्बाद भयो। मलाई त बुढाले घरबाटै निकालिदिए, तिनीहरूलाई त जसरी भए पनि खोज्नै पर्छ।
दिदी, बरु यसो गरौँ, बरु तिनीहरू दुईजना हरायो भनेर तिनीहरूको फोटो फेसबुकमा राखौँ र भेटाउनु हुने महानुभावहरूले हामीलाई सम्पर्क गर्नुहोला भनेर हाम्रो नम्बर पनि दिउँ।
हुन्छ, त्यो पनि तिमीले ठिकै भन्यौ।
ल दिदी, मेरो मोबाइलमा सरिता र सन्देशको फोटोहरू पनि छन्। यिनीहरू दुईजनाको फोटो सामाजिक सञ्जालमा राखेर मेरो श्रीमानले मलाई छोडेर यो केटीलाई लिएर गयो भनेर भेटाउनु हुने महानुभावहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला भनेर तपाईँको र मेरो नम्बर दिउँ।
हुन्छ हुन्छ, दिउ।
ल, तपाईँको नम्बर भन्नुहोस् त।
98।
ल भयो, जाउँ जाउँ।
ल फेरि यही आइमाईले पो फोन गरी त। यो आइमाईले त मलाई बर्बादै पार्छ कि क्या हो। फोन नउठायो भने कुरा बिग्रिने हो कि, पुलिसै लिएर घरमा आउने पो हो कि फेरि। यो पक्कै देवीकै काम हुनुपर्छ। छोरो पनि घरमा छैन, फोन उठाउनु त उठाउँछु, के भनिरहेछ यसले फेरि। हेलो,
ओ कालिका, तँलाई जति भने पनि लाग्दैन। तँ मलाई खुरुक्क भेट्न आइज, तँसँग केही शर्तहरू राख्नु छ। शर्तहरू मानिस भने मात्र बाँच्छेस्, होइन भने त सकिन्छेस्। अब तेरो आयु सिद्धिएको छ, यति नै हो।
हेर्नुहोस्, मेरो यसमा केही गल्ती छैन, मलाई यसरी नथर्काउनुहोस्। दोष जति सबै मेरो बुहारीको, मलाई यसरी फोन गरेर गाली नगर्नुहोस्।
चुप, यहाँ खुरुक्क मलाई भेट्न आइज, तँसँग भेटेर कुरा गर्नु छ, तँसँग बदला लिनु छ मैले। फेरि फोन काटी, मसँग त कुरा गर्नै मान्दिने। यसलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा त मैले राम्रोसँग जानेकी छु। पख्न तँलाई।
फोन गरेर भेट्न बोलाइरहेछ, भेट्न गएको बेलामा मारी पो दिने हो कि, अपहरण गरेर कतै लगेर के पो गरिदिने पो हो कि। ओहो, मलाई त कस्तो डर लागिरहेछ। यो कुरा छोरालाई भन्नु कि नभन्नु होला, मलाई त कस्तो तनाव भइरहेछ। आ जेसुकै होस्, म त मोबाइलै स्विच अफ गरिदिन्छु। लु त।
कस्तो राम्रो फोटो है, यो फोटो हाल्न पाएदेखि त फेसबुकमा भाइरलै हुन्थ्यो होला।
हुन्छ हाल्न, लाइक कमेन्ट आउँछ होला मजाले।
ए बहिनी हो, हेर त, सरिता त सन्देशसँग पहिला गएको रहेछ नि। सन्देशको बुढीले मेरो बुढोले यो केटी लिएर भागेको छ, भेटाउनु हुने महानुभावले सम्पर्क गर्नु होला भनेर फोन नम्बर सुद्धा राखेको रहेछ। हेर त बेजेत, सारा संसारलाई थाहा भइसक्यो, फेसबुकमा त भाइरलै भइसकेछ नि।
हेर त लाज नबेटी नकटी बेजतै हुने भयो नि। तिनीहरूको त के इज्जत थियो र, गाउँको चाहिँ बेजत हुने भयो नि। गाउँको त नाम पनि राखेन, यसले त बेजत हुने काम गरी।
हुन त म देवीको माइत जान लागेको हो, तर पनि मलाई जानै मन छैन।
किन किन आजकल मलाई देवीको नाम लिनै मन लाग्दैन। अनुहार सम्झिँदै रिस उठेर आउँछ। वास्तवमा भन्ने हो भने मलाई जानै मन छैन। तर गम्बा दादाले पनि भन्नुभयो भोलि अरूले पनि भन्ने बाटो हुन्छ भनेर मात्रै जान लागेको हो। पक्कै पनि देवीले नराम्रो काम गरेर मेरो मन भाँडेकी हो। मेरो त मनै मरेको छ। नत्र भने मैले आफ्नो श्रीमतीलाई यति धेरै माया गर्थेँ। मलाई लाग्थ्यो संसारमा यदि कुनै श्रीमानले यति धेरै माया गर्छ आफ्नो श्रीमतीलाई भने त्यो म नै होला जस्तो लाग्थ्यो। तर अहिले उसको नाम लिन पनि मन लाग्दैन। उसको माइत जान त झनै मनै मान्दैन। यो बाध्यताले हो, चाहनाले होइन। किन यस्तो भइरहेको छ मलाई नै थाहा छैन। यसमा मेरो कुनै पनि दोष छैन। तर एउटा कुरा पक्का छ, देवीले नै मेरो मन मारेकी हो।
नमस्कार गोमा दादा।
नमस्कार गौरव,
बस्नु दाइ। अनि के कामले पाल्नुभयो दाइ आज?
यसो तिमीलाई भेट्न आएको हो। अनि तिम्रो के छ हालखबर?
मेरो पनि ठिकै छ भनौँ दाइ।
अनि एउटा कुरा भाइरल भएको तिमीले थाहा पायो?
के कुरा दाइ?
देख्यौ त? तिम्रो बहिनी सरिता र सन्देश भागेको भनेर उसको बुढीले सामाजिक सञ्जालमा फोटो हालिदिएछ। अहिले जताततै भाइरल भएको छ।
खै के भएको यस्तो? बहिनीले पनि घर परिवारको बेइज्जतै गरी, त्यही भएर कहिलेकाहीँ चाहिँ यो घर जग्गा नै बेचेर गाउँ नै छोडेर कतै पसाइसर्नु जस्तो लाग्छ दाइ मलाई।
गाउँ छोड्ने कुरा चाहिँ नगर गौरव। बरु एकचोटि त्यो केटीले भेटेर यसरी फेसबुकमा नहाल, फेसबुकबाट हटाइदेऊ, बरु पुलिस केस गर्नु भनेर भन।
हेर्नु न दाइ, बहिनी आफै घरबाट निस्केर गएकी, आखिर त्यो केटासँग भाग्ने प्लान गरेकी रहेछ, झुक्क्याएर गई। के गर्ने अब? फेरि यो सबै गर्नमा मेरो बुढी सीताको हात रहेछ। तपाईँले त भेट हुँदा भन्नुभएकै थियो, यी सब कुराहरू यिनीहरू दुईजना फोनमा कुरा गरेको मैले सुनेँ र सबै थाहा पाएँ। त्यसपछि मैले त्यो सीतालाई पनि यो घरबाट निकालिदिएँ दाइ।
सीतालाई पनि घरबाट निकालिदियो तिमीले?
अँ दाइ, मैले त्यसलाई निकालिदिएँ।
हे तेरी, सब बर्बाद भएछ त, अब के गर्ने?
खै दाइ, अब के गर्ने गर्ने, म त बर्बादै भएँ।